ओम शान्ति। आज प्राण प्यारे मीठे मीठे बाबाको मधुर महावाक्य 2082 वैशाख 29 सोमबार 12/5/2025। बाबा विशेष सारमा इसारा गर्दै हुनुहुन्छ। यस संसारिक रंगमञ्चमा मनुष्य तन मिल्यो, धन्धाधोरी आदि गर्दा पनि बाबा विशेष इसारा गर्नुभयो कि म भगवानको विद्यार्थी हुँ र भगवानले मलाई के पढाउनु भएको छ यो कुरालाई याद गरिराख र स्वयं सदा आफूलाई नशामा राख, म गडली स्टुडेन्ट हुँ। त यो नशामा विशेष रहेर आज बाबाले कर्म गर्न इसारा गर्दै हुनुहुन्छ। मीठे बच्चे, धन्दा आदि गर्दा पनि सदा आफ्नो गडली स्टुडेन्ट लाइफ र स्टडी याद राख। स्वयं भगवानले हामीलाई पढाउनुहुन्छ, यही नशामा के छ रहने कर। प्रश्न छ, जुन बच्चाहरूलाई ज्ञान अमृत पचाउन आउँछ उनीहरूको निशानी के हुन्छ? उत्तर, उनीहरूलाई सदा रुहानी नशा चढिरहन्छ र त्यो नशाको आधारमा सबैको कल्याण के छ गरिरहन्छन्। कल्याण गर्नु बाहेक अरू कुनै कुरा गर्न पनि उनीहरूलाई राम्रो लाग्दैन। काँडालाई फूल बनाउने सेवामा के गर्छन्? व्यस्त रहन्छन्। को रहँदो रहेछ? जुन बच्चाहरूलाई ज्ञान अमृत पचाउन आउँछ। ओम शान्ति। अहिले तिमी बच्चाहरू यहाँ बसेका छौ र यो पनि जानेका छौ, अहिले हामी पाठधारी हौँ। हामीले 84 जन्मको चक्कर पुरा गरेका छौँ। यो कुरा तिमी बच्चाहरूको स्मृतिमा आउनुपर्छ। जान्दछौ बाबा आउनु भएको छ हामीलाई फेरि राज्य प्राप्त गराउन वा तमो प्रधानबाट के सतो प्रधान बनाउन। एक कुरा बाबा बाहेक अरू कसैले सम्झाउँदैनन्। यहाँ बस्दा तिमीहरू स्कुलमा बसे जस्तै हुन्छौ, बाहिर हुँदा स्कुलमा हुँदैनौ, जान्दछौ। यो सबैभन्दा उच्च रुहानी स्कुल हो। रुहानी बाबा बसेर पढाउनुहुन्छ। पढाइ त बच्चाहरूलाई याद आउनुपर्छ। यी पनि बच्चा ठहरिए, यिनलाई अथवा सबैलाई सिकाउने उहाँ बाबा हुनुहुन्छ। सबै मनुष्य मात्रका आत्माहरूका पिता उहाँ हुनुहुन्छ। उहाँ आएर शरीरको लोन लिएर तिमीहरूलाई सम्झाइरहनु भएको छ। दिनु सम्झाउनुहुन्छ, यहाँ बस्दा बुद्धिमा स्मृतिमा हुनुपर्छ। हामीले 84 जन्म लियौँ, हामी विश्वका मालिक थियौँ, देवी देवता थियौँ र फेरि पुनर्जन्म लिँदै लिँदै आएर के छ अहिले भुइँमै पुगेका छौँ। भारतवर्ष कति धनवान थियो, सारा स्मृति आएको छ। भारतवर्षकै कहानी हो, साथसाथै आफ्नो पनि। फेरि आफैलाई नबिर्स, हामीले स्वर्गमा राज्य गर्थ्यौँ, फेरि हामीले 84 जन्म लिनु पर्यो। यो कुरा सारा दिन स्मृतिमा ल्याउनुपर्छ। धन्दा आदि गर्दा पढाइ त याद आउनुपर्छ नि, कसरी हामी विश्वका मालिक थियौँ, फेरि हामी तल गिर्दै आयौँ। धेरै सहज छ, तर यो पनि कसैलाई याद हुँदैन। आत्मा पवित्र नभएका कारणले याद चिप्लिएर जान्छ। आत्मा पवित्र भएन भने याद पनि के छ अडिएर बस्दो रहन्छ। बाबा के भन्नुभयो याद के गर्छ? चिप्लिएर जान्छ। बाबाको याद हामीमा रहिरहोस्। आत्मालाई बाबाको यादले नै के गर्नु पर्यो? पवित्र बनाउने। जति पवित्र त्यति बाबाको याद। हामीलाई भगवानले पढाउनुहुन्छ, यो याद चिप्लिएर जान्छ। हामी बाबाका विद्यार्थी हौँ। बाबाले भनिरहनुहुन्छ यादको यात्रामा रहने गर। बाबाले हामीलाई पढाएर यस्तो बनाइरहनु भएको छ, सारा दिन यो स्मृति आइरहोस्। बाबाले नै स्मृति दिलाउनुहुन्छ। यही भारतवर्ष थियो नि, हामी नै देवी देवता थियौँ, हामी नै अहिले असुर बनेका छौँ। पहिला तिमीहरूको बुद्धि पनि कस्तो थियो? आसुरी थियो। अहिले बाबाले ईश्वरीय बुद्धि दिनुभएको छ, तर फेरि पनि कसै कसैको बुद्धिमा बस्दैन, बिर्सिन्छन्। बाबाले कति नशा चढाउनुहुन्छ, तिमी फेरि देवता बन्छौ। त्यसैले त्यो नशा हुनुपर्छ नि। म देवता बन्दैछु, बाबा भन्छ त्यो नशा हुनुपर्छ नि। हामीले आफ्नो राज्य लिइरहेका छौँ, हामीले आफ्नो राज्य गर्नेछौँ। कसैलाई त बिल्कुलै नशा चढ्दैन। ज्ञान अमृत के छ? पच्दै पच्दैन। जसलाई नशा चढेको हुन्छ उनीहरूलाई कसैको कल्याण गर्नु बाहेक अरू कुनै कुरा पनि राम्रै लाग्दैन। बस कसरी कल्याण गरौँ, कसरी जगाउँ, बाबाको सन्देश दिउँ, यसैमै के हुन्छ? मन बुद्धि व्यस्त रहन्छ। उसको जसले ज्ञानलाई पचाउँछ। फुल बनाउने सर्भिसमा नै लागिरहन्छन्। हामी पहिला फुल थियौँ, फेरि हामीले काँडा बनाइदियौँ, अब फेरि फुल बन्नेछौँ। आफैसँग यस्ता यस्ता कुरा गर्नुपर्छ। यही नशामा रहेर तिमीले कसैलाई पनि सम्झायौ भने तुरुन्तै कसैलाई तीर लाग्छ। भारतवर्ष गार्डन अफ अल्लाह थियो, अहिले पतित बनेको छ। हामी नै सारा विश्वका मालिक थियौँ, कति ठुलो कुरा हो। अहिले फेरि हामी के बनेका छौँ, कति गिर्यौँ, यो हाम्रो गिर्ने र चढ्ने नाटक हो। यो कहानी बाबा बसेर सुनाउनुहुन्छ। त्यो हो झुठो, यो हो सच्चा। उनीहरूले सत्यनारायणको कथा सुनाउँछन्, बुझ्दैनन् हामी कहाँ कसरी चढ्यौँ, कसरी गिर्यौँ। बाबाले यो सच्चा सत्यनारायणको कथा सुनाइरहनु भएको छ। राज्य भाग्य कसरी गुमायौँ, यो सबै आफ्नै बारेमा हो। आत्मालाई अहिले थाहा भएको छ हामीले कसरी अहिले बाबाबाट राज्य भाग्य लिइरहेका छौँ। बाबाले यहाँ सोध्नुहुन्छ अनि भन्छन्, हजुर नशा छ, फेरि बाहिर जाँदा केही पनि नशा रहँदैन। बच्चाहरूले आफै बुझ्छन्, हुन त हात उठाउँछन्, तर चालचलन यस्तो छ जसले गर्दा नशा रहन सक्दैन। फिलिङ त आउँछ नि। बाबा बच्चाहरूलाई स्मृति दिलाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरूलाई मैले राज्य भाग्य दिएको थिएँ, फेरि तिमीहरूले गुमायौ। तिमी तल झर्दै आएका छौ, किनकि यो नाटक हो, चढ्ने र झर्ने। आज राजा छ, भोलि उसलाई के गर्छन्? उतारिदिन्छन्। अखबारमा धेरै यस्ता यस्ता कुरा छापिएका हुन्छन् जसको प्रतिक्रिया दियो भने केही बुझ्छन्। यो नाटक हो, यो याद रह्यो भने पनि सदैव खुसी रहन्छ। बुद्धिमा छ नि, आजभन्दा 5000 वर्ष पहिला शिव बाबा आउनुभएको थियो, आएर राजयोग सिकाउनु भएको थियो, लडाईँ लागेको थियो। अहिले यी सबै राइट कुरा बाबाले सुनाउनुहुन्छ। यो हो पुरुषोत्तम युग। कलयुग पछि यो पुरुषोत्तम युग आउँछ। कलयुगलाई पुरुषोत्तम युग भनिँदैन, सतयुगलाई पनि भनिँदैन। आसुरी सम्प्रदाय र देवी सम्प्रदाय भनिन्छ।
जब पुरानो दुनियाँबाट नयाँ बन्छ, त्यसको बीचको हो यो संगम युग। नयाँबाट पुरानो हुनमा सारा चक्र लाग्छ। अहिले हो संगम युग। सतयुगमा देवी देवताहरूको राज्य थियो, अब त्यो छैन। बाँकी अनेक धर्म आएका छन्। यो कुरा तिमीहरूको बुद्धिमा रहन्छ। धेरै छन् जो 6-8 महिना 12 महिना पढेर पनि गिर्छन्, फेल हुन्छन्। बन्न त पवित्र बन्छन्, तर पढाइ पढेनन् भने के गर्छन् बिचरा? फस्छन्। केवल पवित्रताले पनि काम दिँदैन। यस्ता धेरै सन्यासी पनि छन्। उनीहरू सन्यास धर्म छोडेर गृहस्थी बन्छन्, विवाह आदि गर्छन्। त्यसैले अहिले बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी स्कुलमा बसेका छौ, यो स्मृतिमा छ, हामीले आफ्नो राज्य भाग्य कसरी गुमायौँ, कति जन्म लियौँ। अब फेरि बाबा भन्नुहुन्छ, विश्वको मालिक बन, पावन अवश्य बन्नु छ। जति धेरै याद गर्छौ त्यति पवित्र बन्दै जान्छौ। किनकि सुनमा खाद पर्छ, त्यो निस्किन्छ कसरी? तिमी बच्चाहरूको बुद्धिमा छ। हामी आत्मा के थियौँ? सतो प्रधान थियौँ, 24 क्यारेट थियौँ। फेरि गिर्दा गिर्दा यस्तो हालत भयो, हामी के बन्यौँ? कहाँ 24 क्यारेट, अहिले बा हुन्छ हेर के हालत भयो, कहाँ पुगेका छौँ। बाबाले त यस्तो भन्नुहुन्न, हामी के थियौँ? तिमी मनुष्यहरूले नै भन्छौ हामी देवता थियौँ। भारतवर्षको त महिमा छ नि। भारतवर्षमा को आउँछन्, के ज्ञान दिन्छन्, यो कसैले जान्दैनन्, यो त थाहा हुनुपर्छ नि। लिबरेटर कहिले आउनुहुन्छ? प्राचीन भारतवर्ष भनी गायन गरिन्छ। त्यसैले अवश्य भारतवर्षमा नै बाबाको अवतरण हुन्छ होला। अथवा जयन्ती पनि भारतवर्षमा नै मनाउँछन्। अवश्य बाबा यहाँ आउनुहुन्छ भन्छन् पनि भागीरथ। त्यसो भए मनुष्य शरीरमा आउनुभएको हुनुपर्छ नि। फेरि घोडागाडी पनि देखाएका छन्, कति फरक छ। श्रीकृष्ण र रथ देखाएका छन्, मेरो बारेमा कसैलाई थाहा छैन। अहिले तिमीले जान्दछौ बाबा यस रथमा आउनुहुन्छ। कुन रथमा? ब्रह्मतनमा। यसलाई नै भाग्यशाली रथ भनिन्छ। ब्रह्म सो विष्णु चित्रमा कति क्लियर छ। त्रिमूर्तिको माथि शिव, यो शिवको परिचय कसले दिनुभयो? बाबाले नै बनाउन लगाउनु भएको हो नि। अहिले तिमीले जान्दछौ बाबा यस ब्रह्म रथमा आउनु भएको छ। ब्रह्म सो विष्णु, विष्णु सो ब्रह्म। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। कहाँ 84 जन्मपछि विष्णु सो ब्रह्म बन्छन्, कहाँ ब्रह्म सो विष्णु एक सेकेन्डमा। बुद्धिमा धारण गर्ने यी अनौठा कुरा छन् नि। पहिला सुरुमा सम्झाउनुहुन्छ बाबाको परिचय। भारतवर्ष स्वर्ग थियो। अवश्य हेभेनली गड फादरले स्वर्ग बनाउनु भएको थियो। यो चित्र त बडो फर्स्ट क्लास छ। सम्झाउने शौक हुन्छ नि, बाबालाई पनि शौक छ। तिमीले सेन्टरहरूमा पनि यसरी नै सम्झाइरहन्छौ। यहाँ त डाइरेक्ट बाबा हुनुहुन्छ। बाबा बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ। आत्माहरूले सम्झाउनु र बाबाले सम्झाउनुमा त फरक त अवश्य हुन्छ। त्यसैले यहाँ सम्मुख आउँछन् सुन्नको लागि। बाबाले नै घरिघरि बच्चे बच्चे भन्नुहुन्छ। भाइ भाइको त्यति असर हुँदैन जति बाबाको हुन्छ। यहाँ तिमी बाबाको सम्मुख बसेका छौ। आत्माहरू र परमात्मा मिल्छन्, तब यसलाई मेला भनिन्छ।
बाबा सम्मुख बसेर सम्झाउनुहुन्छ, तब धेरै नशा चढ्छ। सम्झन्छन्, बेहदका बाबा भन्नुहुन्छ, हामीले उहाँको कुरा मान्दैनौँ र बाबा भन्नुहुन्छ, मैले तिमीहरूलाई स्वर्गमा पठाइदिएको थिएँ, फेरि तिमी 84 जन्म लिँदा लिँदै के छ पतित बनेका छौ। बाबाले स्वर्गमा पठाइदिनु भयो। जन्म मरणको चक्करमा पर्दा पर्दै अहिले हामी के छ सबै पतित बनिसकेका थियौँ। कहाँ तो सम्पन्न सम्पूर्ण अवस्था, कहाँ अहिलेको यो अवस्था। फेरि तिमी पावन बन्दैनौ र? आत्माहरूलाई भन्नुहुन्छ, कसैले सम्झन्छन् बाबाले सत्य भन्नुहुन्छ, कसैले त तुरुन्तै भन्छन् बाबा हामी पवित्र किन बन्दैनौ र? बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रा पाप काटिन्छन्, तिमी सच्चा सुन बन्छौ र म सबैको पतित पावन बाबा हुँ। त्यसैले बाबाले सम्झाउनु र आत्माहरूले सम्झाउनुमा कति फरक छ। मानौ कोही नयाँ आइपुग्छन्, उनीहरूमा पनि जो यहाँको फूल छ उसलाई टच हुन्छ, यिनीहरूले ठिकै भन्छन्। जो यहाँको होइन उसले के छ झन् बुझ्दै बुझ्दैन। तिमीले पनि सम्झाऊ, हामी आत्माहरूलाई बाबा भन्नुहुन्छ तिमी पावन बन। मनुष्य पावन बन्नको लागि गङ्गा स्नान गर्छन्, गुरु बनाउँछन्, तर पतित पावन त बाबा मात्रै हुनुहुन्छ। बाबा आत्माहरूलाई भन्नुहुन्छ तिमी कति पतित बनेका छौ, त्यसैले आत्माले याद गर्छ। आएर पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ म कल्प कल्प आउँछु। तिमी बच्चाहरूलाई भन्छु यो अन्तिम जन्म पवित्र बन। यो रावण राज्य खतम हुनु छ। मुख्य कुरा हुने पावन बन्ने। मुख्य आधार जग नै के हो? पावन बन्ने, पवित्रता। स्वर्गमा विष हुँदैन। कोही आउँदा उनीहरूलाई यो सम्झाऊ, बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर, त्यसबाट पावन बन्छौ। कोट निस्किन्छ। मन मना भव शब्द याद छ नि? बाबा निराकार हुनुहुन्छ। हामी आत्मा पनि कस्ता छौँ? निराकार छौँ। जस्तै हामीले शरीरद्वारा सुन्छौँ, बाबा पनि यस शरीरमा आएर के गर्नुहुन्छ? हामीलाई सम्झाउनुहुन्छ। नत्र कसरी भन्नुहुन्छ? म एकलाई याद गर, देहका सबै सम्बन्ध छोड। अवश्य यहाँ आउनुहुन्छ, ब्रह्ममा प्रवेश गर्नुहुन्छ, प्रजापिता अप्र्याक्टिकलमा हुनुहुन्छ। यिनीद्वारा हामीलाई बाबा यस्तो भन्नुहुन्छ, हामीले बेहदका बाबाको श्रीमतमा नै मान्छौँ। उहाँ भन्नुहुन्छ पावन बन, पतितपना छोडा, पुरानो देहको अभिमानलाई छोडा, मलाई याद गर, जसबाट अन्तमति के छ सोगति हुन्छ। तिमी लक्ष्मी नारायण बन्छौ। बाबाबाट विमुख गराउने मुख्य अवगुण हो। अब केले हामीलाई बाबाबाट विमुख गराउँछ त टाढा टाढा बनाउँदै लाग्छ। बाबा भन्दै हुनुहुन्छ एक अर्काको परचिन्तन गर्नु। जति परचिन्तन त्यति स्वचिन्तन रहँदैन, परमात्मा चिन्तन रहँदैन र बाबाबाट यी कुराहरूले हामीलाई टाढा टाढा बनाउँछन्, दूरी बढाउँदै लाग्छन्। नराम्रो कुरा सुन्नु र के सुनाउनु। बाबाको डाइरेक्सन छ तिमीले इभिल कुरा सुन्नु छैन। यिनको कुरा उनलाई, उनको कुरा यिनलाई सुनाउनु यो के हो? धुतीपना हो।
तिमी बच्चाहरूमा हुनु हुँदैन। यो दैवी गुण स्वभाव संस्कारभित्र पर्दैन। त्यसैले बाबा हुनुहुन्छ यस्ता कुरा नभए अति राम्रो छन् भने पनि बाबा के भन्नुभयो, बच्चे धुतीपना हो, यसलाई हटाऊ। यस समयमा दुनियाँमा सबै विपरीत बुद्धि छन्। रामको कुरा बाहेक अरू कुनै कुरा सुनाउनु त्यसलाई धुतीपना भनिन्छ। अब बाबा भन्नुहुन्छ यो धुतीपना छोड, तिमीले सबै आत्माहरूलाई बताऊ, हे सीताहरू तिमीले एक रामसँग योग लगाऊ। तिमी हौ मेसेन्जर, यो मेसेज देऊ। बाबाले भन्नुभएको छ मलाई याद गर। बस यो कुरा बाहेक बाँकी सबै हो के धुतीपना। बाबा सबै बच्चाहरूलाई भन्नुहुन्छ धुतीपना छोडिदेऊ, सबै सीताहरूको एक रामसँग योग जुटाऊ। कसरी हुन्छ? आफ्नो पनि बुद्धि बाबासँग जोड्ने र अरूको पनि बाबासँग बुद्धि जुटाउने काम गर्नु छ। टुटाउने काम गर्नु। बाबा भन्नु यो सब के हो? धुतीपना। तिम्रो धन्दा नै यो हो। बस यो सन्देश दिइराख। बाबा आउनु भएको छ भन्नुहुन्छ, तिमीलाई गोल्डन एजमा जानु छ, अब यो आइरन एजलाई छोड्नु छ। तिमीलाई वनवास मिलेको छ, जंगलमा बसेका छौ नि। वन जंगललाई भनिन्छ। कन्याको विवाह हुने बेलामा वनमा बस्छन्, फेरि महलमा जान्छन्। तिमी पनि जंगलमा बसेका छौ। अब के गर्नु छ? हामी माइती घर जानु छ। यो पुरानो देहलाई छोड्नु छ। एक बाबालाई याद गर, जसको विनाशकालमा प्रीत बुद्धि छ उनीहरू त महलमा जान्छन्, बाँकी विपरीतको हुन्छ के वनवास, जंगलमा बास हुन्छ। बाबा तिमी बच्चाहरूलाई भिन्न भिन्न रीतिले सम्झाउनुहुन्छ। जुन बाबाबाट यति बेहदको बादशाही लियो उहाँलाई बिर्स्यौ? त्यसैले वनवासमा गयो। वनवास र गार्डनवास बाबाको नाम नै हो के बागवान। बागवान भनिन्छ, वनवान वास भनिँदैन। त्यसैले बागवान आउनुभएको छ। अब बगैँचाको लायक हामीलाई बनाइरहनु भएको छ, सुगन्धित फुल। तर जब कसैको बुद्धिमा आए त हो, भारतवर्षमा नै हाम्रो राज्य थियो, अहिले छैन। अहिले त के छ? वनवास छ। फेरि गार्डनमा जान्छौ, तिमी यहाँ बसेका छौ, तैपनि बुद्धिमा छ हामीले बेहदका बाबाबाट आफ्नो राज्य लिइरहेका छौँ। बाबा भन्नुहुन्छ मसँग प्रीत राख, फेरि पनि के गर्छौ? बिर्सिन्छौ। बाबाले गुनासो गर्नुहुन्छ, तिमीले म बाबालाई कहाँसम्म बिर्सिरहन्छौ? फेरि गोल्डन एजमा कसरी जान्छौ? आफैसँग सोध, मैले कति समय बाबालाई याद गर्छु। यसरी बिर्सेको बिर्सै गर्ने हो भने त बाबा हुन्छ कसरी जान्छौ तिमी गोल्डन दुनियाँमा, गोल्डन एजको कसरी योग्य बन्छौ त? म मानौ यादको अग्निमा बसेको छु जसबाट विकर्म विनाश हुन्छन्। एक बाबासँग प्रीत बुद्धि हुनु छ, सबैभन्दा फर्स्ट क्लास प्रियतम हुनुहुन्छ, जसले तिमीलाई पनि फर्स्ट क्लास बनाउनुहुन्छ। यो सबै विचार सागर मन्थन गर्नु छ, तब तिमीलाई मजा आउँछ। यहाँ बाबाले पनि भन्नुहुन्छ म पनि बाबालाई याद गर्नको लागि धेरै मेहनत गर्छु, सारा दिन चिन्तन चलिरहन्छन्, तिमी बच्चाहरूले पनि यही मेहनत गर्नु छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। नम्बर 1, कसैलाई पनि एक बाबाको कुरा बाहेक अरू कुनै पनि कुरा सुनाउनु छैन। एकको कुरा अर्कोलाई सुनाउनु, परचिन्तन गर्नु, यो के हो? यो हो धोतीपना हो। यसलाई छोडिदिनु छ। नम्बर 2, एक बाबासँग प्रीत राख्नु छ। पुरानो देहको अभिमान छोडेर एक बाबाको यादद्वारा स्वयंलाई पावन बनाउनु छ। वरदान, समाहित गर्ने शक्तिद्वारा रङलाई पनि राइट बनाउने विश्व परिवर्तक भव। समाहित गर्ने शक्तिद्वारा रङलाई पनि राइट बनाउने विश्व परिवर्तक भव। विवरण, अर्काको गल्ती देखेर स्वयंले गल्ती नगर। त्यसले गर्यो मलाई पनि छुट्टी होइन। यदि कसैले गल्ती गर्यो भने हामी सत्यको पक्षमा रहौँ, उसको सङ्गको प्रभावमा नआऊ। जो प्रभावमा आउँछन् उनीहरू अलबेला हुन्छन्। हरेकले केवल यो जिम्मेवारी उठाऊ, म सत्यको मार्गमा नै रहनेछु। यदि अर्कोले गल्ती गर्यो भने त्यस समयमा समाहित गर्ने शक्ति प्रयोग गर। कसैको गल्तीलाई नोट गर्नुको सट्टा त्यसलाई सहयोगको नोट देऊ, अर्थात् सहयोगले भरपूर गरिदेऊ। त्यसपछि विश्व परिवर्तनको कार्य सहज हुनेछ। स्लोगन, निरन्तर योगी बन्नु छ भने हदको म र मेरोपनलाई बेहदमा परिवर्तन गर। निरन्तर योगी बन्नु छ भने हदको म र मेरोपनलाई बेहदमा परिवर्तन गर। ओम शान्ति।